हेर्दा त्यस्तो देखिँदैन त, अनि अलिक उता जाऊ त लु, त्यस्तै हुन्छ। सिङ्गल भएर सधैँभरि बस्यो भने नि केटीहरू मोटा र भुस हुन्छन् भनेको यही हो। लु हेर त, कहाँ कुन एङ्गलबाट 23 देखिन्छ, पछाडिको एङ्गलबाट त 32 जस्तो देखिन्छ। लो अनि साँच्चै तिमीले
अब चाहिँ म के दिनु, मेरो बर्थडेको भिडियो हेर्नु त, 23को क्यान्डल बालेको छु। अझ मसँग 23को क्यान्डल छ अझै पनि।
23 पो रहेछ नि त, कति भर्खर किरोसिन सानै होइन। यिनको बोलीचाली हेर्दाखेरि त कलिलो खालको बोली छ नि, एकदम मिठो बोली छ कि, कलिलो खालको चिमोट्ता बोली चिमोट्ता पनि चिरिक्का गर्ने खालको छ।
ए 23को क्यान्डल बालेको
कति पुग्यो तिमीहरू पनि भन्दै गर न तल, कति कति वर्ष पुग्यो
23 23को
कि 32 हो त्यो?
होइन हौ, 23को बालेको हो।
ए लु हेर त, बिहे गर्ने बेला भयो नि। अनि
गर्दिनँ हौ, मैले बिहे पहिले गरिसकेको।
त्यो नानीको कहानी चाहिँ ठिक्क हो, त्यो नानी चाहिँ हुनेवालै हो,
कुन नानी?
त्यो नानी हुनेवाला थियो नि अस्ति हामीले कुरा गर्दै थियौँ।
होइन होइन होइन,
मयुर उल्टो भएछ, यिनले सम्झाइन। 32 हो गुरुजी भन्दै हुन्छ। म चाहिँ 35 लागेँ है।
म त भर्खर 23 हो, 23।
मलाई चाहिँ कस्तो केटीहरू मनपर्छ भने 30 पनि हो, 30 वर्ष कटेका केटीहरू मात्र मनपर्छ।
23। ए अनि गएको राधा चाहिँ कति वर्षको थिइन् र?
को चाहिँ
गएको राधा।
गएको राधा त 28 वर्षकी थिइन्, तर जहिले 22 र 21 मात्र भन्थिन्।
ए
एउटी 33 वर्षकी थिइन्। केटीले त ढाँट्नु ढाँट्छन् नि, बानी व्यवहार बोलीले थाहा भइहालिन्छ नि उमेरहरू कस्तो हुन्छन् होला। 22 वर्षका केटीहरू कस्ता हुन्छन् होला?
मैले चाहिँ ढाड्दिनँ, म त झुट बोल्दिनँ।
पुटुक्स कस्तो के खायो डुग डुग ड्याउ ड्याउ गर्छौ त,
ढ्याउ त ग्यास्ट्रिकले हो।
बाल्टी साल्टी राख्नुपर्छ नि छेउमा।
किन र?
22का केटीहरू चाहिँ कस्ता हुन्छन् भने नि पुटुक्स, 22-23का अलिकति घमण्डी खालका हुन्छन्।
म त 23को, मलाई थाहा छैन, म त 22।
मेरो त बानी यस्तो छ, मेरो त एटिट्युड यस्तो छ, यस्तो भयो भने यस्तो हो भन्ने हुन्छ।
आमा,
घुर्की लगाउने किसिमका हुन्छन् एकदमै धेरै होइन। यो गयो त अर्को आइहाल्छ नि, अर्को गयो त अर्को आइहाल्छ नि भनेर हुन्छ नि। केटाहरू नचाउने टाइपका हुन्छन् 22-23का उमेरका केटीहरू। जसले पनि तारिफ गर्यो भने मसक्क मसक्क हे दाजु भनेर मस्किन सुरु गरिहाल्ने होइन, नजिक नजिक जाने, टाँसिने, भिडियोहरू बनाउने स्वभावका हुन्छन्। केटाहरूले एउटा कमेन्ट गरिदियो भने पनि 3 दिनसम्म खोलेर हेर्छन् त्यही भिडियो चाहिँ। स्पेसल्ली चाहिँ कति राम्रो कमेन्ट भने हेरेको हेरेको र प्रोफाइल केटाहरूको, राम्रा केटाहरूको चेक गरेको गरे गर्ने खोलेर है। 22-23 वर्षका केटीहरू चाहिँ त्यस्तो हुन्छ।
ऋतुलाई धोका दिएको रे, ऋतुलाई धोका दिएको भन्दैछ नि त यहाँ। यसो हो होइन, एउटा कुरा भन्छु म, के भन्न चाहन्छु भनेपछि मेरो पोइन्ट अफ भ्यू भन्न चाहन्छु। उनीहरूले मिलिमत्तमा पहिला राधा गुरुजी भन्यो, अहिले मिलिमत्त सकियो, अब उनीहरू आफ्नो लाइफमा खुसी छन् भने ठिक छ, त्यो कुरा ननिकालौँ न। कसले कसलाई धोका दियो त्यो त यिनीहरू दुईजनाले नै थाहा होला नि। के त बा भ्युवर्सलाई धोका दिएको हो कि?
हुन त त्यही हो नि, भ्युवर्सलाई त अनि त्यो मुर्गै त बनाउने हो त सधैँभरि। यो संसारमा सबैले भ्युवर्सलाई मुर्गा, राजा उहाँ के अरे गणतन्त्र आउँछ भन्छन्, राजा आउँछ भनेर जनताहरूलाई चाहिँ मुर्गा बनाउँदा हुने, उनीहरूले भोट लिएर सरकार चलाएर घुस खाँदा हुने, बाटो पिच रोड बनाउँछु भनेर खाल्टो खाल्टो बनाइदिँदा चाहिँ हुने।
जस्ट लाइक म
अनि हामीहरूले अलिअलि टिकटकमा मुर्गा नबनाउने, मुर्गै त बनाएको हो त, काटेर त खाएको छैन त।
त्यही त होइन। ओहो, मैबाट सिके जस्तो छ नि यो त।
हो त, हामीले गरेकै के छ त? मुर्गा बनाएर काटेको त छैन, खाएको छैन, तल गएर मुर्गा जसरी यसो कान समातेर निहुरेर बस्नु त भनेको छैन नि त कसैलाई। म बनाएकै त हो त, अनि मजा हुन्छ। अनि
सब हेर साथी हो, म त एउटा कुरा के भन्छु, रुने त म अहिले त्यस्तो रुने त नि केटीहरूको, म छोरी मान्छेहरू, छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भन्नु होला होइन, तर म टु बी अनेस्ट वाला कुरा गर्छु। छोरी मान्छेको आँसु भनेको कुकुर मुती आँसु हुन्छ क्या, जति बेला पनि आउँछ क्या, बुझ्यौ नि? यति कुरा चाहिँ बुझ। अहिले म यत्तिकै पनि रुन सक्छु, रोइदिएँ। जिन्दगीमा धेरै धोका पाएको छु मैले पनि। के म रोइदिउँ?
यो रेकर्ड गरेर हाल है, छोरी मान्छेको आँसु भनेको चाहिँ कुकुरले पिसाब फेरे जस्तो आँसु हो, उसले पनि रोएर देखाएछन्। रेकर्ड गरेका छेउ भने चाहिँ स्याबास, मलाई मेन्सन गरिहाल्नु।
होइन, नहाल्नु है रेकर्ड गरेर चाहिँ।
किन नहाल्ने?
नहाल्नु प्राइभेसी
सत्य कुरा बोलेको त हाल्नु पर्यो नि त। हाल्नु मलाई गर्नु है, म रिक्वेस्ट हाल्छु।
किन हाल्नु पर्यो? अर्काको भिडियो चाहिँ किन हाल्नु पर्यो? आफ्नै भिडियो हाल्नु न, जसले हाल्नु मन छ भने।
मैले गुरुआमालाई रुवाएको।
म मेरो आँसु पुस्न कसैको हात चाहिन्न, मेरो पनि दुईवटा हात छ, म आफ्नो आँसु आफै पुस्न सक्छु।
राजपाल शर्माजी हाल्नु ल, मेन्सन गर्नु, म उ गर्छु। औडा रहेछिन् होइन, पुरै सत्य भनिराखेको छिन्। सत्य कुरा चाहिँ एकदमै हो। छोरी मान्छे सबैसँग बोल्छ।
भएको कुरा गर्छु मैले, नभएको कुरा चाहिँ गर्छु। छोरी मान्छेको आँसु भनेको कुकुर मुते आँसु नै हो। जस्तो कुकुरले जति बेला पनि मुतेको मुते छिनछिनमा मुच्ने हो, त्यस्तै टाइपको आँसु हुन्छ क्या। यत्तिकै भनौँ न रोइदिइहाल्छ, यत्तिकै हुनु न रोइदिइहाल्छ। त्यो सक्दैन कि उसले जति म त होइन स्ट्रङ छु, म कन्ट्रोल गर्छु भन्दा पनि उसले सक्दैन कि, उसको फुत्किहाल्छ त्यो आँसु।
त्यो आँसु होइन, त्यो पानी ट्याङ्की हो जो चाहिँ भरिएर राखेको छ, हामीले चाहिँ घोचेर पिचकारी निकाले जस्तो मात्र हो। अनि नाम हामीहरूको आउँछ।
किन ऋतुले कुट्ला है बहिनी, जेनी नबोल। मैले जेनी बोलेको होइन, भएको कुरा बोलेको हो। मैले नभएको कुरा चाहिँ मेरो पोइन्ट अफ भ्यू बोलेको हो। अब उसले कुट्छ भने ल ठिकै छ त, कुटोस्, के भयो त, उसले मलाई कुटेर मजा पाउँछ भने ठिकै छ, म पनि कुटाइ खान्छु। कुटाइ खाएपछि चाहिँ के गर्छु मलाई मात्रै थाहा छ नि। फेरि म त कसैलाई कुट्दिनँ, उसले मलाई कुटो भनेर म उसलाई कुट्न जाने खालको मान्छे पनि होइन। म चाहिँ अब थाना चौकी कता जानुपर्छ, के के गर्नुपर्छ त्यतातिर लाग्ने खालको मान्छे हो।
जाँदाखेरि खाना खाँदै लिएर चटपटीहरू
अलिअलि पैसाको कमी पनि भइरहेछ जिन्दगीमा, एक दुई झापड खाएर के भयो त, होइन?
पैसा पो आउँछ त, थाहा छ गोदाइ खाँदाखेरि यहाँ विदेशमा त्यस्तो छ।
अन्त म यस्तो केसमा त धेरै फसेको छु नि त। अनि
कुराहरू बुझ्नुभयो नि, पैसा चाहिन्छ भने चाहिँ अलिअलि गोदाइ खानु।
होइन, अरूको शरीरमा यत्तिकै कसले हात लाउन पाउँछ हौ? कसले चाहिँ हात लाउन पाउँछ?
ठिक।
म त कसैसँग डराउँदिनँ, म मेरै घरको मान्छेसँग त डराउँदिनँ, झन् डराउँदिनँ। तर यस्तो हो, डराउँदिनँ भन्ने बित्तिकै लड भन्ने पनि छैन। म लड्नेवाला मान्छे पनि होइन, म त पिटाइ खानेवाला मान्छे हो।
पैसा ल्याउने भोलि
धेरै धेरै कुटाइ खाइसकेको त होइन कि कुटाइहरू हेरिरहेको छु। मतलब लाइक एकचोटि चाहिँ के भयो भने चाहिँ मेरो साथी र एउटा अलिकति सानै उमेरमा त्यति बेला चाहिँ लडाइँ झगडा गर्ने, ओहो ठुलै काम सानो जस्तो हुन्थ्यो कि त्यो बेलामा चाहिँ भर्खर टिनेज हुन्छ नि त, अनि त्यो बेलामा चाहिँ त्यस्तो हुन्थ्यो। अनि साथी साथीहरूको लडाइँ परेको थियो, अनि अर्को साथीले ढुङ्गाले हान्दैछ टाउकोबाट, यत्रो यत्रो चोट लागेको थियो कि। अनि त्यो साथीले त 1 लाख रुपियाँको बिल खर्च निकालिदिएर तिराउन आँटेको के। लास्टमा कुरा मिल्दै मिल्दै अझ भएन भने यत्रोको चोट लागेको छ यहाँनिर, धेरै खुन पनि आएको छैन, केही पनि आएको छैन, जस्ट चोट लागेर अलिकति रगत मात्रै देखेको थियो। अनि लास्टमा त पुरा पट्टी बाँधिराखे, पुरा 1 लाख रुपियाँको 1 लाख रुपियाँ तिराउने कुरा चलिरह, लास्टमा कुरा नमिलेर 20,000मा बल्ल कुरा मिलेको। त्यो यत्रोको चोटलाई नि वास्तवमा 15 रुपियाँ, अरे डिटोललाई कति पर्छ? त्यो डिटोल लाउने बित्तिकै सन्चो हुन्थ्यो होला हौ।
डिटेल त अहिले 15 रुपियाँमा आउँथ्यो नि त त्यतिखेर पहिले।
अँ हो, साबुन।
15 रुपियाँ 7 रुपियाँमा आउँथ्यो अझै पहिले त। अनि त्यो डिटेल फेरि एकचोटि मात्र दुलो सधैँभरिलाई काम लाग्छ नि त, अरूले गोद्दाखेरि पनि लगाउँदा हुन्छ, त्यही डिटेल त हो नि।
त्यही भएर चाहिँ म त गोदाइ खानेमा पर्छु, कुटाइ कुट्नेमा चाहिँ होइन है साथीहरू।
बढ्ता हुन्छ।
गाइस डबलमा हानिदिनु न हौ, यसो मलाई पनि यसो दया गरिदिनु न।
थोरै अलिकति है welcome छ सबैजनाले गुरुजी जोगी भन्नुहुन्छ, welcome छ, स्वागत छ। मेरो चाहिँ सबैभन्दा प्यारो नामै जोगी हो कि यिनीहरूलाई थाहा नै छैन।
म चाहिँ
यिनीहरूलाई चाहिँ जोगीको अर्थ थाहा छैन, जोगीको मिनिङ थाहा छैन। जोगी भनेको यिनीहरूलाई के लाग्छ भने यिनीहरूले अर्कै तरिकाले हेर्छन् कि
नरेश, अरे छ्या छि के भन्न आँटेँ, म दाङबाट हो, गगनजी। हो मोरे बंसी बजैया नन्दलाला कन्हैया, मोरे बंसी बजैया नन्दलाला कन्हैया, काना सोजा जरा काना सोजा जरा, लटपट करके काना तो क्यों छेड़े हमको, काना सोजा जरा काना सोजा जरा।
के भन्नु,
Thank you.
कति राम्रो गीत गाएको भजन नि, कृष्णको भजन हो नि।
गाना बजाइदिनु न गाना, यसो डान्स सान्स गरौँ।
तिम्रो मोबाइलमा छैन?
तर कसम होइन, म चाहिँ कृष्णको भक्त चाहिँ हो। अरू बेला चाहिँ म यस्तो हुन्छ नि, शिवजीको तिजको व्रत अनि साउनको बेलाको व्रत अनि एकादशीको व्रत यस्तो हुन्छ, म कुनैको व्रत बस्दैन। I just म चाहिँ एट the age of कति 15 होइन 12 13देखि नै म जहिले कृष्णको जन्माष्टमीमा चाहिँ जहिले व्रत बस्छु।
त्यही भएर अहिले आएर मलाई भेट भयो मसँग आएर त।
अहिले त बा भाइरल भएर त हामीलाई नै चिन्नु न पहिला है, म कति रिक्वेस्ट पठाउँथेँ तब पनि एक्सेप्ट नगर्ने के।
मैले चिनेकै थिइनँ तिमी को हो भनेर, अनि
अनि मेरो पहिला पनि त्यही नाम थियो, अहिले पनि त्यही नाम छ र पछि गएर पनि त्यही नाम हुने हो।
बोले पछाडिमा त थाहा भयो नि त तिमी नि रहेछौ भनेर। चार्जमा हालेको छु कि मेरो फेरि यो टिकटकको लाइट भाँचिएर।
यस्तो अरू विषयवस्तुमा त्यति साह्रो पनि म बोल्दिनँ है, फेरि जसले जेसुकै गरोस्। कृष्ण गए बनैमा भन्ने मारे भजन मारे भजन भजन।
कृष्ण KRISHN Krishna गए।
यो गुजीले फेरि फसाउने भयो गोरुले है, के भनेको म अलिकति बुझ्ने सबै भाषामा लेखिदिनु न। म कसैले फसाएर फस्ने खालको मान्छे पनि होइन है, टु बी अनेस्ट कुरा गरिदिन्छु।
23 उमेरकी हुन् हौ।
मलाई कुरा नगर्नु न, छोडिदिनुहोस्। गरेको क्या हुँदै हुँदैन, कतिचोटि गर्छ हुँदै हुँदैन भनेको। आज 4 दिन भयो आउनु लाइभमा, जस्तै लाइभ बस्दाखेरि आउँछ क्या, हुँदै हुँदैन कस्तो भनेको। म तनाव भइसकेँ यार। कि यो टिकटक डिलिट गरेर आउ गर्नुपर्छ होला है। हेर्नु न यति बेला मेरोमा 200-300 जना मान्छे आउने बेला हेर्नु न, जम्मा 14 जना आउनु भएको छ क्या। म टिकटक हटाइदिन्छु, थाहा हुन्छ। म टिकटक डिलिट गरिदिन्छु फेरि भन्छ चाहियो भने। हेलो हेलो हाई हाई, बेइज्जत कमाउनु यार।
साह्रै राम्रो नाच्छिन् नि। तिमी त गाउँमा पुराणहरू भयो भने, भजन कीर्तन भयो भने त सुरुमा जान्ने तिमी नै होला नि नाच्न। के गर्छौ अहिले चाहिँ? गाउँ घर गाउँ गाउँ घर घरमा कीर्तनहरू हुँदैन, आज यसकामा पाली, अर्को हप्ता अर्काकामा पाली भनेर भजन टोली छैन?
म गाउँमा बस्दिनँ कि म बजारमा बस्छु।
कहिले बजार जस्तो देख्दिनँ, न हल्ला सुन्छु, न सिटी बजाएको सुन्छु, न ट्रक कुदाएको सुन्छु, न केही सुन्छु, केही सुन्दिनँ त। अनि तिमी त कहाँ बस्छौ बजारमा? सबै साउन्ड प्रुफ हो कि क्या हो घर सबै?
हुनसक्छ।
हो र?
ए
यस्तो हो क्या, बाटो बन्दैछ त्यही भएर।
त्यही भएर देखाउ त बाहिर। ऊ गाडीहरू कराएको। ए हो रहेछ त। अनि गाडी कराएको सुनेको थिइनँ। अनि म त बेला बेला डर पनि लाग्छ, यो कहाँ बस्छ नि होइन, तर्साउँछ होला जस्तो लाग्छ यी बस्ने ठाउँमा।
अनि यहाँ पछाडिबाट चाहिँ गाउँ जस्तो छ है।
पछाडिदेखि चाहिँ। अनि कहाँ पसेको थियौ तिमी त? अनि थोरै टाढा थिएनौ त अघि त। आमामा 1 किलोमिटर हिँड्यौ त। ए अझै हिँडेको हिँड्दै थिइन् लु हेर त। बाल्कुनी हो।
होइन, उता माथि चाहिँ बालकुनी थियो, अहिले चाहिँ तल हो। साथीहरू जिताइदिनुहोस् जिताइदिनुहोस्।
ल पुटुक्स, अब म जान्छु कि सुत्ने बेला पनि हुन आँटो, फेरि कुरा गर्नुपर्छ नि ल।
ए ल हस्,
आज छिट्टै जान्छु म, फेरि कुरा गर्नुपर्छ। राम्रोसँग बस्नु, आशीर्वाद छ, भाग्यमानी हुनु।
ओके। गुरुजी मेरो छिट्टै युएसएको भिसा लागोस्।
ल 12 पास परेको रहेछौ, डिबी पर्छ नि।
2 वर्ष।
यहाँ त गाह्रो छ नि, 12 पास गरेका हुँदैनन्, 8 पास गरेकाले गफ दिएर होइन, ठुल्ठुला गफ लडाएर मलाई नि युएसए त गएर देखाइहाल्छु नि भन्थे। अहिले त भागेर आउन पनि पाउँदैन डोनाल्ड ट्रम्पले गर्दाखेरि, हुन्छ नि, भागेर आउन सुद्धा दिँदैन। के को युएसए आउने कुरा गर्छन् होइन, यहाँ भएकालाई त कतिखेर खेदाउँछ भनेर डरले मरिसकिसकेको छ। न चार्ज हुन्छ न यहाँ छ चार्ज, कहाँ छ चार्जर? त्यही त बिग्रेर नि, यो बिग्रेर हातमा बोक्नुपर्छ अनि कति दुःख छ है। न सुर्ती खाने पैसा दिन्छन्, न खैनी खाने पैसा दिन्छन् टिकटकमा, कसैले केही दिँदैनन्। अनि ए 16 पास रहेछन् भनेपछि यिनले निकै पढेकी रहेछन्। यी आशाले नि यसो हेर्दाखेरि आशा कार्की भन्ने छिन् कि यिनले पढेकी रहेछन्। 12, 13, 14, 15, 16 भनेपछि फोर्थ इयरको ब्याचलर गरेकी रहेछन् यिनले, 16 पढेको। गाली नि मात्र हो दिने चाहिँ, यिनीहरूको गाली खाएर त म हुर्केको हो त। यहाँ कसले लभ बाइट दियो? अलिकति सानो भएछ, अलिक ठुलो दिनुपर्ने। ऋतुलाई के को जोइन गर्छ नि। सुर्ती खैनी खाने पैसा कसले दिन्छ भन्छन्, सबैले दिन्छन् नि, मलाई दिया न, कसैले त दिया हो, अलिकति खाउँ। गोफन त छैन नि, के को पुग्थ्यो त्यति पैसाले, कसैलाई पुग्छ सीताजी? गोफन त धेरै चाहिन्छ नि, त्यति पैसाले पुग्दैन है, धेरै पैसाहरू चाहिन्छ, अलिअलिले हुँदैन। अलिकति जाउँ न।
Hello.
Hello Maya,
How are you?
I am good, you?
I'm very good.
Do you know the Maya meaning? Maya means love.
Takbis, takbis, guys. Takbis, takbis. Tap the screen, tap the screen, guys. Tap, tap, tap.
English आउँदैन फेरि।
Double, double, double.
Double, let's go.
Let's go साथीहरू, सबैजनाले मिलेर है, सबैजनाले डबल है, डबल छ, double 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 double.
Please send lion, guys.
Naresh गुरुजीको तालु छ भन्छन्, अब के गर्नु, तालु आयो होइन।
Double, double, guys.
मैले Message गरेको छु त दिदी मैले तपाईँलाई, हेर्नु त।
Double, double.
Let's go, सबैजनाले इङ्ग्लिस नआए पनि हेर्न मजा हुन्छ नि त।
Tap, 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 tap.
राम्रो राम्रो भएर बसेका हुन्छन् क्या अस्मिता यतिखेर चाहिँ अब विदेशतिरका मान्छेहरू। अनि
Makima, welcome. Welcome, Makima. Support, guys.
ऋतुलाई युज गरेर कति कमाउनु भयो भन्नुहुन्छ, के कमाउनु, उल्टै गुमानी आँखा है, ए आँखा यस्तो भए, अलिकति हेर्दा बुढो जस्तो भए, तिनवटा दारी फुलो, दुईवटा छातीका रौँहरू फुले है,
This. This. Go faster. We lose faster. Tap, tap, tap.
फुले, अलिकति गाली खाइयो, अलिकति निन्द्रा कम्ती भयो, निन्द्रा लागेन, अहिले ढाड पनि दुखिरहेछ थोरै होइन। पैसा त त्यस्तै उस्तै हो, पैसा त उल्टै घाटा छ।
One gift, guys.
बिहान बिहान काममा रातभरि लाइभ बसेर काममा 1 घन्टा 2 घन्टा 1 घन्टा 2 घन्टा ढिलो गएँ काममा प्रत्येक दिन।
One gift to make my target.
अनि ढिलो गइसकिसके पछाडि घन्टाको 30 रुपियाँ घन्टाको काम ढिलो गएँ, 2 महिना 3 महिनाभरि गएँ भनेपछि 3-4 हजार डलर घाटा लाग्यो।